सडकदेखि सदनसम्म राजनीतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग, यो हो कार्यक्रम आजको सन्दर्भ। नेसनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विकल्प चौलागाई। आजको सन्दर्भमा हामी देशभरका समसामयिक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। नेकपा एमालेको 11औं जिल्ला अधिवेशन सम्पन्न भएको छ। अधिवेशनले सर्वसहमति अनुसार अध्यक्षमा एकलाल श्रेष्ठलाई चयन गरेको छ। हेटौँडामा भएको 11औं जिल्ला अधिवेशनबाट श्रेष्ठको नेतृत्वमा 105 सदस्यीय जिल्ला कमिटी चयन भएको हो। त्यसैगरी कमिटिको उपाध्यक्षमा लालबहादुर थापा, सचिवमा नवीन सिग्देल, उपसचिवमा हिदम लामा र सीता विष्ट सर्वसम्मत भएका छन्। पार्टीको आगामी कदमहरूका विषयमा हामीले कार्यसमितिका सदस्यहरूसँग प्रतिक्रिया लिएका छौँ। नेसनल गोल्डलाई प्रतिक्रिया दिँदै नवनिर्वाचित अध्यक्ष एकलाल श्रेष्ठले आगामी दिनमा एमालेको 10औं महाधिवेशनबाट प्रवाह भएका सन्देश गाउँ गाउँमा फैलाउन लागि पर्ने बताउनुभयो।
हाम्रो पार्टी नेकपा एमालेको केन्द्रीयबाट आउने प्रोग्राम बनेको छ। महाधिवेशनले केही निर्णयहरू पनि गरेको छ। नेकपा एमालेको राष्ट्रिय महाधिवेशनले गरेको निर्णय र सन्देशहरूलाई हामीले गाउँ गाउँसम्म पुर्याउने छौँ। नेकपा एमालेमा प्रवेश गर्ने जुन लहर सिर्जना भएको छ त्यसलाई हामीले व्यवस्थित रूपमा अब सञ्चालन गर्नेछौँ। अब हाम्रो तल्लो कमिटीहरू अलिकति बन्न बाँकी नै छ, त्यसलाई हामीले अब साङ्गठनिक कार्य योजना बनाएर अगाडि बढ्नेछौँ र साथसाथै निकट भविष्यमा हुने निर्वाचनलाई मध्यनजर गर्दै नेकपा एमालेको विजयको लागि समग्र योजनाहरू तयार पार्नेछौँ र हामी त जनताको बिचमा अब जानेछौँ।
हिजोको दिनमा नेकपा एमाले मकवानपुर जिल्लामा 1 नम्बर पार्टी रहेको स्मरण गर्दै नवनिर्वाचित सचिव नवीन सिग्देलले अबका दिनमा 10वटा स्थानीय तहमा स्थापित गर्न आवश्यक पहली कदम अगाडि बढाउने जानकारी दिनुभयो।
अहिले हामी नेकपा एमाले मकवानपुरको 11औं जिल्ला सम्मेलन सम्पन्न गरेर अहिले उपस्थित भएका छौँ र अध्यक्ष एकलाल श्रेष्ठसहित सर्वसम्मति रूपमा 105 जना सदस्यको चाहिँ घोषणा भएको छ। अब म नेकपा एमाले मकवानपुरलाई जसरी हिजोको अवस्थामा पहिलो नम्बरको शक्तिको रूपमा नेकपा एमाले स्थापित थियो र अब फेरि पनि यस मकवानपुर जिल्लाको 10वटा पालिका सबै निर्वाचन क्षेत्रमा 1 नम्बर बनाउने सङ्कल्पका साथ यो नेतृत्व आएको छ र आज यो गरिमामय अधिवेशनपछि र पहिलो प्रतिक्रियामा म यो राख्न चाहन्छु।
नवनिर्वाचित उपसचिव हिदम लामाले पछिल्लो समय पार्टी फुटको सङ्घारमा पुगेको बताउनुभयो। आगामी दिनमा एमालेलाई मकवानपुर जिल्लामा विजयी पार्टी बनाउने जिम्मेवारी वहन गर्ने बताउनु भएको छ।
यतिखेर नेकपा एमालेलाई चौतर्फी घेराबन्दी गरिरहेको अवस्था छ र नेकपा एमालेबाट केही अवसरवादीहरू यो पार्टीलाई कमजोर बनाउने उद्देश्यले बाहिरिएको अवस्था छ। आगामी तिनै निर्वाचनमा नेकपा एमालेलाई मकवानपुरमा विगत लामो समयदेखि नेकपा एमाले मकवानपुर जिल्लाको एउटा शक्तिशाली रूपमा स्थापित भएको पार्टी हो। यो पार्टीलाई आगामी निर्वाचनहरूमा सबै निर्वाचनमा विजय गराउने उद्देश्यले हाम्रो सङ्गठन र त्यो सङ्गठन परिचालन गरेर जनताको मन जितेर फेरि पनि निर्वाचन जित्ने गरी हामी नेकपा एमाले मकवानपुरलाई एकताबद्ध बनाएर लाने काममा र सङ्गठनलाई चुस्त बनाउने काममा हामी ध्यान केन्द्रित गर्नेछौँ।
नवनिर्वाचित उपसचिव सीता विष्टले हालसम्म पनि देशकै पहिलो दल नेकपा एमाले भएको दावी गर्नुभयो। नेकपा एमालेको यो वर्चस्व कायम गर्न सदैव आफ्नो भूमिका रहने उहाँको भनाइ छ।
नेकपा एमाले देशको नै पहिलो पार्टीको रूपमा अगाडि बढिरहेको छ। त्यसै सन्दर्भमा मकवानपुरमा पनि त्यही ढङ्गले हामी अगाडि बढाउँछौँ र अहिले पनि वर्तमान अवस्थामा पनि नेकपा एमाले पहिलो पार्टीकै रूपमा छ र अब निर्वाचनको मुखमा आइरहेको सन्दर्भमा हामी चाहिँ मकवानपुरमा नेकपा एमालेलाई पहिलो पार्टीको रूपमा अगाडि लैजाने सोचमा छौँ।
पूर्व मुख्यमन्त्री तथा नेकपा एमाले संसदीय दलका नेता डोरमणि पौडेललाई धन्यवाद दिँदै उहाँकै आशीर्वादले सदस्यमा घोषित हुन सफल भएको नवनिर्वाचित सदस्य दीपक खड्काले बताउनुभयो। आगामी दिनमा नेकपा एमालेलाई सङ्गठित र व्यवस्थित गर्न आफू हरसम्भव प्रयास गर्ने उहाँको भनाइ छ।
नेकपा एमाले जिल्ला कमिटी सदस्यमा म भर्खरै निर्वाचित भएको छु। सम्पूर्ण प्रतिनिधिबाट आउनुभएका, मकवानपुर जिल्लाभरिबाट आउनुभएका महाधिवेशन प्रतिनिधि कमरेडहरूलाई नि म धन्यवाद दिन चाहन्छु। मलाई नेकपा एमालेमा पुर्याउनु हुने डोरमणि सर लगायत मेरा अग्रज नेताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूको आशीर्वाद लिएर म अब यो नेकपा एमाले लाई अगाडि बढाउनको लागि म जिल्ला सदस्यको हैसियतले अब आउँदै गरेका निर्वाचनहरूलाई सशक्त रूपमा यो नेकपा एमालेलाई चाहिँ अगाडि बढाएर सम्पूर्ण पालिकाहरूमा चाहिँ विजय गराउनलाई नेकपा एमाले सूर्य ध्वजा वाहक चिन्हलाई चाहिँ म अगाडि बढाउनलाई चाहिँ म भरपुरसँग लाग्छु र यसलाई सङ्गठित र व्यवस्थित बनाउँदै पार्टीलाई नेपालकै अब्बल पार्टी बनाउनको लागि हामी मकवानपुर जिल्लाको पनि एउटा थप चाहिँ गर्छौँ र हाम्रो नेकपा एमालेको जिल्ला अध्यक्ष हुनुभएका सम्पूर्ण अध्यक्ष लगायत पदाधिकारी र सम्पूर्ण सदस्यहरूलाई पनि म बधाई दिन चाहन्छु र मलाई यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण नेकपा एमालेका कार्यकर्ता लेभलदेखि लिएर सम्पूर्ण तह र तबकाका नेताहरूलाई म हार्दिक हार्दिक बधाई दिन चाहन्छु।
मनहरी भूगोलबाट प्रतिनिधित्व गर्दै नवनिर्वाचित सदस्य किशोर बर्तौलाले आगामी दिनमा नेकपा एमाले सशक्त भएर अघि बढ्ने प्रतिक्रिया दिनुभएको छ।
यो अधिवेशनले नेकपा एमालेलाई अझ जनताको बीचमा सशक्त भएर एकबद्ध भएर जानको लागि अघि बढाउनेछ र नेकपा एमाले पार्टीको निर्णय नेतृत्ववर्गले जुन रूपले निर्णय लिनुभएको छ यसले सिङ्गो यो देशलाई समृद्धितर्फ लान र सुखी नेपाली समृद्ध नेपालको नारा जुन छ र हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीको मूल मर्मसहित देशभरि एमालेको अधिवेशनहरू सर्वसम्मत रूपमा जाने र पार्टीलाई जनता सामु लगेर आफ्नो भूगोल, आफ्नो जिल्ला र देशको विकासको लागि सम्पूर्ण कमरेडहरू एकबद्ध भएर हिँड्नको लागि आह्वान अनुसार नेकपा एमालेको जिल्ला अधिवेशन सम्पूर्ण रूपले काहीँ गुट फुटको सङ्केत नपाइकन नेतृत्वले सर्वसम्मत रूपमा टुङ्ग्याएकोमा म आफ्नो व्यक्तिगत रूपले र नेकपा एमाले जिल्ला कमिटीमा निर्वाचित मनहरी भूगोलको सदस्यको तर्फबाट सम्पूर्ण पार्टीका नेताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
जिल्ला कमिटिका नवनिर्वाचित सदस्य सानु लामा दोङले अबको दिनमा पार्टीले आफ्नो गल्ती सच्याएर अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। हिजोको दिनमा पार्टी हित विपरीत भएका क्रियाकलापहरूको समीक्षा गर्दै अघि बढ्ने उहाँको भनाइ छ।
अब यो हाम्रो नेपालको एउटा ऐतिहासिक एउटा गौरवशाली पार्टी नेकपा एमालेको यो जुन यो ऐतिहासिक यो लामो समयपछि ऐतिहासिक यो 11औं मकवानपुर जिल्ला अधिवेशन एकदमै यो 3-4 दिनको अन्तरालपछि एकदमै महत्त्वपूर्ण हिसाबले आज निर्णय भएको छ। अब जे होस्, अब हिजोको दिनमा नेकपा एमालेमा जुन हिसाबले राष्ट्रको विषयमा कुरो गर्छ नेकपा एमाले एकदम अग्रपङ्क्तिमा छ र मकवानपुर जिल्लाको सन्दर्भमा पनि कुरा गर्नु पर्दाखेरि मकवानपुर जिल्लामा पनि एउटा नेकपा एमालेमै बनेको छ। अझ हिजोको दिनमा मकवानपुर जिल्लामा नेकपा एमाले जुन हिसाबले बलियो थियो, अब बिचमा के कमी कमजोरी भएको थियो, के अलिकति पार्टीमा समस्या द्वन्द्वहरू कुरा भएको थियो, अब यो जुन अहिले जुन यो अहिलेको यो जुन सर्वसम्मत निर्णयले नेकपा एमाले सिङ्गो जिल्ला नेतृत्वको लागि चयन भएको छ, एकदमै महत्त्वपूर्ण निर्णय भएको छ, एकदमै राम्रो नेतृत्व चयन भएको छ। साँच्ची नै यो नेतृत्वले नेकपा एमालेलाई भोलिका दिनमा मकवानपुर जिल्लामा पहिलो पार्टी बनाउनेमा कुनै दुईमत छैन। यो एकदमै सबैजनालाई समेटेर अग्रज व्यक्ति पार्टीमा धेरै लामो समय योगदान गरेको व्यक्तिहरूलाई, युवा क्षेत्रलाई, महिला क्षेत्रलाई र पार्टीका पुरानो व्यक्तिहरूलाई समेटेर एउटा टिम बनेको छ, एउटा सर्वसम्मत एउटा टिम घोषणा भएको छ। यो एकदमै स्वागत योग्य छ, एकदमै राम्रो निर्णय भएको छ। यो यसको लागि हाम्रो केन्द्रीय स्तरका नेता, हाम्रो प्रदेश र जिल्लाका जुन नेतृत्व गर्नुभयो सबैजना पार्टीका हाम्रो अग्रज नेताहरूलाई विशेष गरी म हार्दिक धन्यवाद दिन चाहन्छु। साँच्चै नै अबको दिनमा नेकपा एमालेलाई अब पहिलो पार्टी बनाउने, अब के महिनापछि के समयपछि अब स्थानीय निर्वाचन, प्रदेश निर्वाचन र केन्द्रीय स्तरको निर्वाचन हुँदैछ, त्यो निर्वाचनलाई चाहिँ एकदमै हाम्रो उद्देश्य, हाम्रो सिङ्गो पार्टीको उद्देश्य, कार्यकर्ता युवाहरूको उद्देश्य चाहिँ गाउँ गाउँमा गएर व्यक्तिको मन मनमा गएर नेकपा एमालेको जुन हिसाबको देशमा एउटा मन जितेको एउटा माहौल छ, त्योलाई चाहिँ जनस्तरसम्म पुर्याउने खालको एउटा योजना रहेको छ। त्यसको लागि हामी सबैजना पार्टीले जुन निर्देशन दिनुहुन्छ त्यो हिसाबले हामी सबैजना लागि पर्नेछौँ र स्थानीय चुनाव र प्रदेश चुनाव र केन्द्रीय चुनावमा हामी नेकपा एमाले पहिलो पार्टी बन्नको लागि हामी अब सम्पूर्ण कार्यकर्ता, अग्रज नेतादेखि हामी सबैजना युवाहरू लाग्नेछौँ भन्ने चाहिँ म घोषणा गर्न चाहन्छु। र अहिले जुन हिसाबले अहिले अध्यक्ष लगायतका हाम्रा सबैजना नेतृत्व सर्वसम्मत रूपले चाहिँ चयन भएर आएको छ, सबैजनालाई म हार्दिक बधाई दिन चाहन्छु। जिल्ला कमिटीमा पर्नुहुने सबैजना सदस्य कमरेडहरू लगायतका सबैजनालाई सिङ्गो सबैजनालाई धन्यवाद दिन चाहन्छु र यो जुन यो महत्त्वपूर्ण निर्णयको त्यो सर्वसम्मत निर्णयको लागि भूमिका निभाउने अग्रज नेतादेखि लिएर सहयोग गर्ने सबैजना नेकपा एमाले प्रेमी सम्पूर्णमा म हार्दिक धन्यवाद दिँदै आगामी दिनमा अब हामी सबैजना के कमी कमजोरी भएका कुराहरूलाई हामी सुधार्दै पार्टीलाई बलियो बनाउने, सबै क्षेत्रलाई समेट्ने र अगाडि बढाउने कुरालाई चाहिँ हामी एकदमै केन्द्रित भएर अगाडि बढ्नेछौँ र हाम्रो योजना यो रहेको छ अहिलेको।
नेकपा एमाले मकवानपुरको 11औं अधिवेशनमा नेतृत्व चयनका लागि आकांक्षीहरू धेरै देखिएपछि पुस 23 गते सुरु भएको अधिवेशन आजसम्म लम्बिएको हो। अध्यक्ष पदमा बद्री लम्साल र एकलाल श्रेष्ठले उम्मेदवारी दिएका थिए। लम्साल एमालेका तत्कालीन वरिष्ठ नेता माधव नेपाल पक्षधर हुन् भने श्रेष्ठ एमाले अध्यक्ष केपी शर्मा ओली निकट मानिन्छन्। यता नेकपा एमाले मकवानपुरको 11औं जिल्ला अधिवेशनको अध्यक्ष पदका उम्मेद्वार बद्री लम्सालले सहमति बिना नेतृत्व चयन भएको भन्दै आपत्ति जनाएका छन्।
हजुर, हाम्रो पार्टीको केन्द्रीय कमिटीको निर्णय अनुसार चाहिँ पौष 23 गते सबै जिल्ला अधिवेशनहरू सम्पन्न गर्ने भन्ने निर्देशन थियो र त्यही सोही बमोजिम हामीले मकवानपुरको पनि 23 र 24 गते गरेर जिल्ला अधिवेशन सम्पन्न गर्ने हामीले निर्णय गऱ्यौँ र त्यसको तयारी गऱ्यौँ, प्रतिनिधि छनौट गऱ्यौँ, अन्य व्यवस्थापनको काम सम्पन्न गरेर 23 गते हामीले भव्यता साथ चाहिँ जिल्ला अधिवेशनको शुभारम्भ गऱ्यौँ, उद्घाटन गऱ्यौँ। पार्टी अध्यक्ष कमिटीले सम्बोधन गर्नुभयो, अन्य नेताहरू आउनुभएको थियो, उहाँहरूले सम्बोधन गर्नुभयो र हामीले एउटा बडा उत्साहजनक ढङ्गले चाहिँ हाम्रो उद्घाटन कार्यक्रम सम्पन्न गऱ्यौँ। र सोही दिन हामीले चाहिँ राजनीतिक प्रतिवेदनहरू, साङ्गठनिक प्रतिवेदनहरू, आर्थिक प्रतिवेदनहरू लगायत अन्य विषयहरू, निर्वाचनसँग सम्बन्धित विषयहरूका विधि पारित गर्नुपर्ने विधिहरू पारित गरेर हामीले चाहिँ यो कार्यलाई अगाडि बढायौँ। र दोस्रो दिन चाहिँ हाम्रो नेतृत्व निर्माणको चाहिँ काम थियो। नेतृत्व निर्माणको क्रममा हाम्रो पार्टी केन्द्रले पनि निर्देशन गरेको थियो, निर्वाचन निर्देशिका बमोजिम कार्यान्वयन गरेर जाने र सो क्रममा उच्चतम एउटा सहमतिलाई कायम राख्ने, सहमति हुन नसकेको अवस्थामा निर्वाचन प्रक्रिया विधिसङ्गत गरेर नेतृत्व निर्माण गर्ने भन्ने निर्देशन थियो। र हामीलाई चाहिँ तपाईँको चाहिँ नेतृत्व निर्माण गर्न सन्दर्भमा निर्वाचन कमिटी, केन्द्रीय निर्वाचन आयोगले निर्वाचन कमिटी पनि निर्माण गरेर पठाएको अवस्था थियो र हामीले सबै प्रक्रियाद्वारा चाहिँ उम्मेदवारी, मतदाता नामावलीको प्रकाशनदेखि सबै प्रक्रिया विधिसङ्गत चाहिँ कार्यतालिकाका साथ चाहिँ हामीले चाहिँ गर्दै अगाडि बढिरहेको सन्दर्भमा केही ठाउँमा हाम्रो चाहिँ उम्मेदवारी सम्पन्न भयो, उम्मेदवारीको फिर्ता समय पनि सम्पन्न भयो र त्योभन्दा अगाडि केही निर्वाचन क्षेत्रहरूमा सर्वसम्मत पनि प्रतिनिधिहरू आफैले छलफल गरेर उहाँहरू बिचमा नै सर्वसम्मति रूपले निर्विरोध पनि निर्वाचित गरिसक्नु भएको थियो र केही पदहरूमा पदाधिकारी सहित केही पदहरूमा चाहिँ निर्वाचन हुन सक्ने अवस्था थियो। र यही बिचमा चाहिँ अब केन्द्रीय निर्देशन, माथिको निर्देशन भन्ने ढङ्गले अब नेतृत्वहरूले चाहिँ कुनै पनि निर्वाचन नगर्ने, भोटिङ गर्न नपाइने, सर्वसम्मति गर्नुपर्छ र निश्चित मान्छेको नाममा सर्वसम्मति गरिनुपर्छ भन्ने प्रकारको चाहिँ अब निर्देशन भयो र एक प्रकारको निर्वाचनको नियमित तालिकामा हस्तक्षेप भयो, हस्तक्षेप नै भयो, रोकियो। त्यसो हुनाले हामीले तोकेको 24 गते निर्वाचन सम्पन्न गर्ने जुन कार्यतालिका थियो त्यो हुन सकेन र 24 गते बेलुकालाई 5 बजेसम्म फेरि उम्मेदवारी फिर्ता लिने समय थप गरियो र त्यो सोही दिन चाहिँ मतपत्रहरू तयार गर्ने र 25 गते बिहान 8 बजे चाहिँ अनिवार्य रूपमा मतदान गर्ने पार्टी कार्यालय भनेर हामीले निर्णय गऱ्यौँ, सूचना पनि गऱ्यौँ र सोही बमोजिम तयारी पनि भयो र प्रतिनिधिहरू पनि बस्नुभयो र प्रतिनिधिहरूले पनि आज मतदान गर्नको निम्ति तयार भएर उहाँहरू तयारीमा हुनुहुन्थ्यो। तर मतदान गर्न आउनुभन्दा अगाडि चाहिँ सहमति भयो भनेर जुन नामावलीहरू प्रकाशित गरियो, टाँसियो, अब त्यसमा एउटा विधिसम्मत पनि भएन र अर्को चाहिँ त्यो न्यायसङ्गत पनि भएन। त्यसो हुनाले त्यो विषयमा चाहिँ प्रतिनिधिहरूको पनि अत्यन्त चाहिँ चिन्ता पनि भयो, विरोध पनि रह्यो। र यसमा म जिल्ला अधिवेशन आयोजक कमिटीको एज अध्यक्षको हिसाबले पनि यो प्रक्रियासँग मेरो सहभागिता सामेल पनि छैन र जानकारी पनि भएन र यसरी यो गरिएको हुनाले यो विधिसङ्गत नगरेको कुरामा मेरो पनि असहमति रहेर मैले यसलाई सहमति जनाउन सक्दिनँ। यसमा मेरो र सँगसँगै के भने अध्यक्षको उम्मेदवार म आफू पनि भएको हुनाले उहाँको उम्मेदवारी चाहिँ उहाँले फिर्ता लिनुभयो अथवा उहाँले चाहिँ अहिले निर्वाचन प्रक्रियाबाट बाहिर हट्नुभयो भन्ने प्रकारको व्यापक रूपमा चाहिँ प्रचार पनि भएको हुनाले प्रतिनिधिहरूमा र समाजमा चाहिँ एउटा चाहिँ अन्यलता पनि भयो।
कि साँच्चीकै उहाँले चाहिँ किन यसरी छोड्नुभयो, बिचमा निर्वाचन गर्ने भनेर बिचैमा उहाँले चाहिँ एउटा प्रतिनिधिहरूलाई के अरे अधिवेशन प्रतिनिधिहरूलाई पनि कुनै जानकारी नगराइकन किन फिर्ता गर्नुभयो भन्ने प्रकारको आक्रोश पनि भयो। त्यसैले मेरो जानकारीमा उहाँहरूले मलाई फिर्ता पनि गर्न भन्नु पनि भएको छैन, निर्वाचन कमिटीले पनि नेतृत्वले पनि, र मैले फिर्ता पनि गरेको अवस्था नहुँदा नहुँदै सहमति भयो भन्ने प्रकारको चाहिँ जुन आयो समाचार आयो, जानकारी आयो, त्यसपछि मैले यसको चाहिँ असहमति पनि प्रकट गरेँ, सूचना पनि गरेँ र त्यस पछाडि मैले विज्ञप्ति पनि निकाल्नुपर्ने अवस्था चाहिँ आयो। अब के पाक्यो के भयो अब मेरो जानकारी पनि भएन होइन। अब म नेतृत्वमै भइरहेको मान्छे हो, व्यक्ति हो, त्यसो हुनाले अब यी भइरहेको डेभलपमेन्टमा थाहा हुनुपर्थ्यो, अब थाहा पनि भएन र निर्णय पनि अब थाहा नहुँदा नहुँदै पनि असल निर्णय आएको भए त्यसलाई स्वीकार गरेर जान सक्ने स्थिति हुन्थ्यो। अब पार्टीको हितमा निर्णय आएको भए भने त्यो स्वीकार जान सक्ने स्थिति हुन्थ्यो, तर त्यो जानकारी पनि भएन र किन भइरहेछ पनि मलाई थाहा पाउन सकेको छैन। म त्यही विषयमा मेरो नि खोजी भइरहेछ। होइन, सर्वसम्मतिमा मेरो आपत्ति होइन, सर्वसम्मति गर्नुपर्छ भन्ने पार्टीको धारणा पनि हो। हामीले तल्ला कमिटीहरू गठन गर्दा नि हामीले सहमतिका साथ चाहिँ गठन गरेका छौँ। महाधिवेशन पनि निर्वाचनै भए पनि सर्वसम्मति हो, तर विधिमा प्रवेश गरिसके त केन्द्रीय अध्यक्षले पनि त चुनाव त लड्नु पऱ्यो नि। स्थिति त जहाँ सर्वसम्मतिको स्थिति थियो त्यसलाई हामीले कुन समयमा कुन अभ्यास गर्ने भन्ने कुरा हुन्छ होइन। हामीले निर्वाचनको विधिमा पस्नुभन्दा अगाडि हामीले चाहिँ एक प्रकारको चाहिँ सबै इच्छुक अथवा उम्मेदवारहरूको बिचमा सहमति कायम गरेर निश्चित सङ्ख्यामा उम्मेदवारी दिइसके पछाडि त्यसमा चाहिँ धेरै आपत्ति गर्नुपर्ने कुरा हुँदैन। त्यो सहमति गरेर जानु अहिले पार्टीको आवश्यकता पनि हो। अहिले पार्टी एकतालाई अगाडि मजबुत बनाउनु पर्यो। तर हामी विधिमा अभ्यास गर्छौँ, विधिको विश्वास गर्छौँ अनि विधिमा हामी प्रवेश गर्छौँ भने त्यसलाई विधिसङ्गतले नै एउटा लजिकली अन्त्य गर्नु पर्दथ्यो। तर विधिमा प्रवेश गर्ने र फेरि विधिलाई चाहिँ प्रयोगै नगरिकन जुन प्रकारको चाहिँ घोषणा गरी एउटा अर्को चाहिँ विधिमा पनि त अब उम्मेदवारी हुन्छ, उम्मेदवारी फिर्ता हुन्छ होइन, उम्मेदवारी फिर्ता गर्न छलफल पनि हुन्छ। अब यो त प्रयोग अभ्यास गरिनु पऱ्यो नि त। अब यसो भएन भने त भोलि त सहमतिको नाउँमा चाहिँ जे पनि गर्ने विकृति भित्र छिर्यो भने त यसले पार्टी बलियो बनाउँदैन, यसले मजबुत पनि बनाउँदैन, नेतृत्वलाई राम्रो पनि हुँदैन, पार्टी सफल पनि हुँदैन। त्यसो हुनाले अब यो अहिले हामीले असन्तुष्ट भनेको चाहिँ विधिसम्मत यसलाई गरिनु पर्थ्यो। को पर्यो को परेन भन्ने कुरा होइन कि विधिसम्मत यस्तो कुराहरूको अन्त्य गरिनुपर्छ जसले पार्टीलाई नै हित गर्छ र यसले चाहिँ एउटा कार्यकर्ताको पनि मनोबललाई उच्च बनाउने काम गर्छ। विधिसङ्गत भएन भने त भोलि विधिको अन्त्य भयो भने त पार्टी त चल्न सक्दैन नि होइन। मैले यो पार्टीको हितमै मैले यो कुरा गरिराखेको एउटा। अर्को चाहिँ अब यहाँ चाहिँ मेरो भ्रम छरियो कि पार्टी पङ्क्तिमा चाहिँ बद्रीले चाहिँ उम्मेदवारी नै अब फिर्ता गरिसकेको लगेर गरेको, मैले चाहिँ एउटा एक प्रकारको सूचना नै नगरेको स्थिति भन्ने जुन प्रकारको भयो। त्यसो हुनाले मैले यो जानकारीको लागि मेरो यसमा सहभागिता पनि छैन र मैले यो फिर्ता गर्ने अवसर पनि पाइनँ भन्ने मैले एउटा आम जानकारी गराउनु पर्ने एउटा दायित्व सम्झेर यो कुरा चाहिँ भनेको होइन। त्यसो गर्नुपर्ने त छैन, किन गर्नु पर्यो मलाई त्यस्तो पनि लाग्दैन होइन। माधव नेपाल पक्षको हामीले एउटा घटनाक्रममा एउटा विषयहरूलाई हामीले उठायौँ, विधि सम्मत गरेर जानुपर्छ भन्यौँ, त्यो एउटा कुरा हो। तर हामी पार्टीको हित, पार्टीको विधान प्रक्रियाभित्रभन्दा बाहिर गएको स्थिति, पार्टीलाई विभाजन गर्ने प्रक्रियामा सामेल भएको पनि होइन, विभाजन पार्टीलाई कमजोर बनाउने कुनै कुरामा हामी सामेल भएको अवस्था नै होइन। त्यस हुनाले अब माधव नेपालको भएको कारणले यो कुरा भयो भन्ने त म विश्वास गर्दिनँ। तर अब मै मात्रै चाहिँ मेरो जानकारी बिना नै यो सबै हुनुपर्ने चाहिँ किन पर्यो भन्ने कुरा चाहिँ मलाई चिन्ता लागेको विषय पनि यो हो। मलाई मेरो सूचनाभन्दा बाहिर यी सबै कुरा चाहिँ गर्नुपर्ने किन, म आफै उम्मेदवारी त म आफैले फिर्ता लिन्थेँ होला, उहाँहरूलाई म चाहिँ बसेर बकाइदा बधाई दिन्थेँ होला, मैले एउटा हस्तान्तरण गर्न बाँकी नै छ, हस्तान्तरण गर्थेँ होला। तर यो कुरा केही पनि कुरामा सामेल गर्नुपर्ने चाहिँ किन महसुस गर्नुभयो भन्ने चाहिँ मेरो चाहिँ चिन्ताको कुरा हो होइन। पार्टीभित्र विधिसङ्गत भएन, यसलाई विधिसङ्गत बनाउनुपर्छ, पार्टीलाई मजबुत बनाउनुपर्छ भन्ने बित्तिकै ढलफल भयो भन्ने निष्कर्ष निकाल्न हुँदैन होइन। यसलाई हामीले चाहिँ अगाडि बढाउने क्रममा त्रुटि भएको कुरालाई त भन्न सक्नुपर्छ नि। पार्टीमा त जे कमी कमजोरी भएको छ त्यसलाई चाहिँ सुधार गर्नु पऱ्यो, करेक्सन गर्नु पऱ्यो, गल्ती महसुस गर्नु पऱ्यो भन्ने कुराले चाहिँ पार्टीमा ढुलमुल भएको कुरा पनि होइन। अब राजनीतिक जीवनमा कुन जिम्मेवारीमा पाइन्छ, कहाँ पुगिन्छ, यो कुरा चाहिँ अहिले भन्न सकिँदैन होइन। अहिले म जिल्लाको अब निवर्तमान अध्यक्षको रूपमा म चाहिँ छु, अब भोलिको जिम्मेवारी कुरा मैले अहिले सोचे पनि छैन, त्यस्तो कुरा अहिले भन्ने कुरा नै हुँदैन। तर त्योभन्दा बाहेक चाहिँ अरू राजनीतिक अरू विषयले सोच्नुपर्ने स्थिति होइन। त्यसले पार्टीकै हितमा यो कुरा राखेको हो, पार्टीलाई नै मजबुत होस् भन्नको निम्ति यो राखेको हुनाले यसमा अन्यथा सोच्नुपर्ने केही पनि कुरा छैन। एकलौटी त्यो कुनै प्यानलगत रूपमा एक पक्षधरताको हिसाबले जिल्ला कमिटी बन्यो बनेन त्यो पनि मैले हेरिसकेको छैन, सबै नामावली मैले पाएको नि छैन होइन। खालि मेरो हकमा मात्रै मैले थाहा पाएँ, मेरो सट्टामा अर्को साथीलाई चाहिँ अध्यक्ष बनाइयो, सचिवलाई चाहिँ अध्यक्ष बनाइयो, अर्को अध्यक्षको उम्मेदवारलाई अध्यक्ष, सर्वसम्मत अध्यक्ष बनाइयो भनेपछि हाम्रो बिचमा छलफल पनि भएको छैन, सहमति पनि भएको छैन, कसरी सर्वसम्मत बनाइयो भन्ने एउटा मेरो आफ्नो हकको कुरा हो। र कमिटी बनाउँदाखेरि अब त्यसमा पक्षधरता भन्दा नि कति क्षेत्रगत समावेश कति गरियो, विषयको हिसाबले कति समावेश गरियो, त्यसपछि आएर योग्यताको हिसाबले आवश्यकताको हिसाबले कति गरियो त्यो मैले हेर्न सकेको छैन। त्यसैले अब यो एउटा पक्षको मात्रै बनाइयो भन्ने निष्कर्षमा हामी नपुगौँ। तर पार्टीको जिल्ला कमिटीको जुन योग्यतामा साथीहरू हुनुपर्थ्यो नि, किन भन्दा कि निर्वाचनको प्रक्रियाबाट छानिनु भएको भए उहाँहरूको बारेमा निर्वाचन स्वीकार गरेर जान सक्ने हुन्थ्यो। जब नोमिनेट गर्ने प्रक्रिया हुन्छ नि त नोमिनेटमा चाहिँ त्यसमा सिनियरिटी हिसाबले के गरियो भन्ने कुरा उठ्छ। अर्को कुरा चाहिँ अब विद्रोहको आधारमा चाहिँ निर्माण भएको भन्नुभयो। अब अन्तर्विरोधको बिचमा पार्टी टुक्रिएको अवस्था हो। अब त्यहाँभित्रका पनि आफ्नै प्रकारका चाहिँ धेरै विकृति विसङ्गति पनि छन्, समस्या पनि छन्। त्यसनाले अब एउटा अन्तर्विरोध आयो भन्ने बित्तिकै अर्को क्याम्प अर्को पार्टीमा उभिहाल्ने हो भन्ने फेरि निष्कर्ष निकाल्नु हुँदैन। यो नै गलत कुरा हो। त्यसैले अब राजनीतिक जीवनमा अगाडि जाने क्रममा यस्ता कुराहरू हुन्छन्। त्यसनाले अब अर्को पार्टीमा जानको निम्ति यहाँभित्र चाहिँ यहाँ एमालेको अधिवेशनमा चाहिँ गडबड होला र अनि अर्को पार्टी गठन गरौँला बढाउँला भनेर पार्टीहरूले बस्नु पनि हुँदैन र त्यस्तो सोचाइ पनि राख्नु हुँदैन जस्तो मलाई होइन। मेरो व्यक्तिगत कदर भयो कि भएन भन्ने प्रश्न यो अहिले होइन। हेर्नुहोस्, मेरो कदर पनि गर्छ होला पार्टीले, गर्थ्यो होला, अर्को विषयमा गर्ला होइन, त्यो भोलिको कुरा हो, अथवा हिजो गऱ्यो पनि होला होइन, हिजो कदर पनि गर्यो होला। त्यसैले मैले अहिले भनेको म यसको एउटा जिम्मेवार, यो अधिवेशनको जिम्मेवार हुँ, त्यसैले यसको धेरै जिम्मेवारी मैले पनि लिनुपर्छ। त्यसैले त्यहाँ अधिवेशन हलले अध्यक्ष मण्डलको निर्माण गरिसके पछाडि म एउटा उम्मेदवारको रूपमा मात्रै रहन्छु, म त्यसको कार्यकारी रूपमा म रहन सक्ने स्थिति हुँदैन। त्यसैले जे यो गरियो त्यो कुरा चाहिँ विधिसम्मत पनि हुनुपऱ्यो, एउटा सम्बन्धित एउटा चाहिँ त्यसको नेतृत्वकर्तासँग जानकारीभित्र पनि हुनुपऱ्यो, उसको सहभागितामा पनि हुनुपऱ्यो। त्यसनाले यो अहिले स्थिति चाहिँ के हो भने अब खुसी हुनुहोला, कति दुःखी हुनुहोला, दुःखी भएको साथीलाई हामीले फेरि खुसी बनाउन लैजानु पर्ला, खुसी भएको साथीलाई अझ सक्रिय भएर काम गर्नुहोस् भन्नु पर्ला। यसको यो सवाल होइन। त्यस कारणले जे त्रुटिपूर्ण काम गरेको छ त्यसलाई करेक्सन गर्नुपर्छ, त्यसलाई सच्याउनुपर्छ, तब मात्र सबै खुसी भएर जान सक्ने स्थिति हुन्छ। कोही दुःखी कोही खुसी हुने स्थिति बनाउनु हुँदैन भन्ने मेरो कुरा होइन। विद्रोह भन्दा नि अब पार्टीभित्र चाहिँ देखिएको चाहिँ तरिकाहरू, प्रक्रियाहरू जुन संस्थागत नहुने प्रक्रियाहरू, व्यक्तिगत चाहना इच्छालाई पुरा गर्ने कुराहरू, निश्चित मान्छेहरू मात्रैको इच्छालाई पुरा गर्नुपर्ने स्थिति चाहिँ यो पार्टीको हितमा हुँदैन। त्यसैले अब यहीँभित्र चाहिँ हामीले सकेसम्म यहीँभित्रको करेक्सन गर्नु। यो पार्टी त हामीले निर्माण गरे हो नि त, यो निश्चित मान्छेले अहिले नेताहरू दुई चारजना नेताहरूले चाहिँ आफ्नो भूमिका गलत देखाउनु भयो भन्ने बित्तिकै उहाँहरूले मात्रै निर्माण गरेको पार्टी होइन। यो हामीले ज्यादै सानो उमेरदेखि हामीले चाहिँ रगत पसिना बगाएर निर्माण गरेको, हामी जस्ता धेरै मान्छेको यसमा योगदान छ। त्यस हुनाले यसलाई बचाउनु, यसलाई जोगाउनु पहिलो कर्तव्य हो। अब त्यो हुन सकेन भने त अब हामीले मात्रै चिन्ता गरेर चाहिँ सम्भव हुँदैन। त्यो भोलि कसले चिन्ता गर्ने, कसरी जोगाउने बेग्लै कुरा हो। तर हामीले अहिले चिन्ता गर्ने कुरा चाहिँ यसलाई बलियो, मजबुत र अझ चाहिँ तपाईँको चाहिँ विधिसम्मत एउटा पार्टीको रूपमा, सबैको आस्था रहन सक्ने पार्टीको रूपमा चाहिँ बनाउनुपर्छ भन्ने लाग्छ मलाई। होइन, अब त्यो चाहिँ अब मैले अध्यक्ष मण्डलहरूसँग सोध्नुपर्छ होइन, किन भन्दा मलाई फिर्ता पनि भनेको छैन, निर्वाचन आयोगले अहिले स्थगन भनेको छ भनेपछि त मैले फिर्ता पनि लिएको छैन, सहमति पनि भएको अवस्था छैन। अब त्यो विधि के अपनाउनुहुन्छ उहाँहरूले होइन, किन भन्दा म कायम छ, उहाँ चाहिँ सर्वसम्मत भयो, उहाँले फिर्ता गर्नुभयो भन्ने मिडियामा आयो, उहाँले सही गरिसक्नु भएको छ भन्ने पनि आयो। मेरो जानकारीमा नभएको हुनाले मैले यो जानकारी गराउनु जरुरी थियो। किन भन्दा नेकपा एमाले सार्वजनिक जनताहरूको पनि एउटा साझा सरोकार भएको पार्टी हो, कार्यकर्ताको मात्रै होइन। त्यसैले कार्यकर्तालाई पनि जानकारी गराउनु पऱ्यो, प्रतिनिधिहरूलाई पनि जानकारी गराउनु पऱ्यो र आम जनतालाई पनि यो कुरा जानकारी गराउने हिसाबले मैले यो कुरा अभिव्यक्ति गरेको हो। र अब कसरी उहाँहरूले यसको चाहिँ जवाफ कसरी दिनुहुन्छ, उहाँहरूले चाहिँ यसको चाहिँ अब यो विधि सम्मत कसरी बनाउनुहुन्छ, अध्यक्ष मण्डलले अब यसको जवाफ दिनुहुन्छ, त्यस पछाडि हामीले के गर्न सक्छौँ त्यो कुरा त्यस पछाडि हामी गर्नेछौँ। होइन, अब हाम्रो पार्टीको अधिवेशनलाई हामीले भव्यता साथ गरौँ, विधि सम्मत गरौँ, उचित न्यायका साथ चाहिँ नेतृत्व निर्माण गरौँ भन्ने हाम्रो उद्देश्य लक्ष्य पनि हो। हामी त्यसमा धेरै प्रतिशत सफल पनि भइसकेका थियौँ। तर अन्तिममा यो नेतृत्व निर्माणको अन्तिम चरणमा आउँदाखेरि जुन प्रकारको चाहिँ एक प्रकारको घटना अथवा दुर्घटना भयो, जसले निश्चित मान्छे पर्नुहुने मान्छेलाई पनि धेरै खुसी तुल्याएको छैन होला र धेरै साथीहरू हामी विधिसम्मत ढङ्गले हामी पराजय बेहोर्न तयार थियौँ भन्ने उहाँहरूको नि जुन सोच थियो त्यो भावनामा चोट पुगेको छ। अब प्रतिनिधि साथीहरूले चाहिँ हाम्रो नेता हामीले चाहिँ छान्न पाउनु पर्थ्यो, हामीले नै छान्न सक्थ्यौँ, त्यो अवसरहरू हामीलाई दिएन भन्ने उहाँहरूको पनि गुनासो छ, अलिअलि आक्रोश पनि छ। त्यसैले अब हामीले यसलाई अब गुनासो आक्रोशलाई निराशामा परिणत नगरिकन धैर्यता साथ फेरि पनि हामी पार्टीका फोरमहरूमा चाहिँ गल्तीहरूलाई सच्याउने कुरामा हामीले चाहिँ दृढतापूर्वक उभ्यौँ र सच्याइसके पछाडि पार्टी निर्माणमा लागौँ भन्ने चाहिँ म सम्पूर्ण प्रतिनिधि साथीहरू जसले मन दुखाउनु भएको छ, हाम्रो भूमिका भएन, हामीलाई अब अवसर दिएन, हाम्रो प्रतिनिधि हामीले छान्न पाउने अवस्था भएन भन्ने चिन्ता गर्नुभएको छ, उहाँहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु। जो साथीहरू सहमतिको नाउँमा उम्मेदवारी फिर्ता नगरिकन बाहिर पर्नु भएको छ, उहाँहरूलाई पनि अब यो विधि मिचेको कुरामा पार्टीभित्र एउटा चाहिँ विधिसङ्गत ढङ्गले आवाजहरू उठाउने र यसलाई परिमार्जन गर्ने र यसलाई चाहिँ अझ परिष्कृत गरेर जाने कुरामा चाहिँ गर्नुहोस् र हामीले अहिले निराशामा परिणत भएर नजाउँ, फेरि पनि हाम्रो जिम्मेवारीमा चाहिँ हामीले भुल्नु हुँदैन भन्ने कुरा अनुरोध गर्न चाहन्छु र सम्पूर्णलाई म चाहिँ अधिवेशनको एउटा चाहिँ राम्रो सन्देश जान सकोस् भन्ने शुभेच्छा पनि प्रकट गर्न चाहन्छु।
आज एक प्रेस विज्ञप्ति जारी गर्दै लम्सालले अधिवेशनमा नेतृत्व निर्माणको सन्दर्भमा प्रतिनिधि एवं जनसमुदायमा भ्रम सिर्जना भएको बताउँदै कुनै पनि सहमति नभएको बताएका हुन्। आफूलाई जानकारी नगराई लोकतन्त्र विपरीत कदम चालेको भन्दै उनले असन्तुष्टि व्यक्त गरे। यसले पार्टीको हित नहुने पनि उनको ठम्याइ छ। हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खलामा फेरि भेट हुने नै छ। आजलाई भने सम्पूर्ण युनिटको साथमा म विकल्प चौलागाई पनि बिदा हुन्छु। नमस्कार।